प्रेसबाट व्यापक दबाब नपरेको होइन, तर व्यापक दबाब पर्दा पर्दै आँखा चिम्लेर 64 सदस्यीय मन्त्रीमण्डल कसले बनायो? जुन मन्त्रीमण्डलको मन्त्री प्रधानमन्त्रीले चिन्दैन। यत्रो दबाब पर्दा पर्दै नेपालकी पहिलो महिला प्रधान न्यायाधीश, त्यो पनि इमानकी धरोहर, उनीमाथि 2 घण्टाभित्र महाभियोग कसले लगायो? हामीले लोकमान सिंह कार्कीलाई दानवीकरण गरौँ, दानवी हुनुहोला रे उहाँ, तर उहाँलाई नियुक्त नगर्नु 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 भनेर धरना बसेनन् कि पत्र पत्रिकामा लेखिएनन् कि नियुक्त गर्ने को? त्यसो हुनाले दोषी के लोकमान सिंह कार्की मात्रै हो? उहाँलाई नियुक्त गर्ने दोषी हुन् कि होइन? अघि मैले स्कुलको शिक्षाको कुरा गरेँ। म डोटी र दार्चुलामा सुकुलमा बसेर पढेको विद्यार्थी हुँ। सुकुल होइन अझ डोटीमा मान्द्रो भन्थे भनेर अघि मलाई एकजना डोटीको साथीले भन्नुभयो। म मान्द्रोमा पढेर हुर्केको विद्यार्थी। सरकारी स्कुलको महत्व र शिक्षाको महत्व के हो भन्ने मलाई राम्रोसँग थाहा छ। यत्रो दबाब पर्दा पर्दै अर्को 20 वर्ष यो देशको जनशक्ति बर्बाद हुने गरेर शिक्षा ऐन पारित गरियो। दोषी को? एकजना डाक्टर गोविन्द केसी। संसारमा तपाईहरूले कतिजनाको नाम सुन्नु भएको छ जो 3 करोड जनताको लागि बारम्बार 15 दिन 20 दिन आमरण अनसन बस्छ? कसैलाई सुनेका छौँ हामी? हामी गर्न सक्छौँ? सक्दैनौँ। हो, उहाँले हाम्रो लागि लडिदिनु भएको छ, तर उहाँलाई सकभर कुचोले बढार्नु पर्ने धुलो हावाले उडाएर लगोस् भनेर चाहने को? र तपाईँ र हामी यस्तो अपराध गर्नेहरूलाई बारम्बार भोट दिइराखेका छौँ, किनभने हामीलाई हाम्रो राजनीतिक आस्था छ, हाम्रो राजनीतिक आबद्धता छ। ठिक छ, तपाईँहरू हामीलाई अस्ति नयाँ बानेश्वरमा घरदैलोमा जाँदा एकजना काङ्ग्रेसको नेताले भन्नुभयो, उहाँ सांसद पनि हुनुहुन्छ, ठिक छ तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्, हामी पार्टीभित्र शुद्धिकरणमा लाग्नु। शुद्धिकरणमा 25 वर्ष लाग्छ। 25 वर्षमा संसारका केही न केही नभएका देशहरू कहाँ पुगिसक्यो भनेर उहाँले सोच्नुपर्छ कि पर्दैन? हामी छेउमै भएको बिहारले गरेको प्रगति सोच्नुपर्छ कि पर्दैन? हाम्रो रिङ रोडको दूरी 28 किलोमिटरको छ। त्यो रिङ रोड विस्तार गर्नको लागि जग्गा अधिग्रहण गर्नु पर्दैन, जुन सबभन्दा गाह्रो काम हो बाटो बनाउँदाखेरि। 10 किलोमिटर रिङ रोड विस्तार गर्न थालेको आज 4 वर्ष भइसक्यो। म अस्ति काकडभिट्टाबाट सिलगढी गएँ, 34 किलोमिटरको बाटो हाइवे 2 वर्षमा बनाउने भनेको बाटो 2 वर्षभित्र झन्डै झन्डै बनिसक्यो। 4 वर्ष 10 किलोमिटर बाटो विस्तार गर्न लाग्यो भने रिङ रोड पुरा विस्तार गर्न तपाईँको 10 देखि 12 वर्ष लाग्छ। के यसै गरी विस्तार गर्ने, विकास गर्ने हामी? अनि पार्टीभित्रको शुद्धिकरण यसै गरी हुन्छ? अब हामीले सोचेनौँ भने हेरिराख्नुहोस्, दुःख पाउने तपाईँ र हामी जनताले हो, सुख पाउने नेताले। संसारको विकसित देशमा नेताहरूले दुःख गर्छ, 14 घण्टा 15 घण्टा खटिएर काम गर्छ। अक्सफोर्ड र केम्ब्रिज पढेका नेताहरू जुन इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा काम गर्ने अथवा मल्टिनेसनल कम्पनीमा काम गर्ने हो भने अत्यन्त धेरै पैसा कमाउन सक्थे। प्रधानमन्त्री भएर मन्त्री भएर थोरै तलबमा काम गर्छन्, 14 घण्टा 15 घण्टा मरेर काम गर्छ, जनताको गाली खान्छ, तर जनतालाई सुख दिन्छ। नेपालमा तपाईँ र हामी मरेर काम गर्छौँ, तपाईँ र हामी धुलो र धुवाँ खान्छौँ, तपाईँ र हाम्रा छोराछोरी विदेश पठाउँछौँ र नेपाल नफर्क भन्छौँ। मर्ने बेलामा घरमा सहयोगीको घरमा ओछ्यानमा उल्टाइ र पल्टाइ हामी आफैलाई गराउँछौँ, तर छोराछोरीलाई नालो भन्छौँ। अनि हामी दुःख गर्छौँ र नेताले सुख पाउँछ। यही पद्धतिलाई, यही प्रवृत्तिलाई जारी राख्ने हो भनेदेखि ठिकै छ। नागरिक समाज र प्रेसबाट व्यापक दबाब नपरेको होइन, तर व्यापक